ल, आजको क्लास सुरु गर्छु म। हामीले चाहिँ च्याप्टर 3मा चारवटा स्टेप पढ्नुपर्छ, चारवटा स्टेप पढिसकेको र हामी चारवटा स्टेप पढिसकेर ओल्ड is गोल्डमा के कति बचेको छ क्वेसनहरू त्यो गर्दैछौँ होइन। त्यो गर्ने क्रममा हामी यहाँसम्म पुगेको छौँ है। अब म यहाँ हेर्नु, यहाँसम्म हामी पुग्यौँ। कुनै क्वेसन गर्नुपर्छ भने गर्ने हो, गर्नु पर्दैन भने गर्ने होइन के। अब यहाँ हामीलाई 69 साल क्वेसन नम्बर 5, सरी 4, 69 साल क्वेसन नम्बर 4मा के भनेको छ भने यो हेरौँ। 69 साल क्वेसन नम्बर 4 है, सबैजनाले 2069 साल क्वेसन नम्बर 4 हेर्नुहोला। 17 नम्बर क्वेसनमा यहाँ हामीले गिभन लेखौँ है। यहाँ चाहिँ हामीले के गर्नु पर्यो, 69को क्वेसनमा हामीले सुरुमा के गर्नु पर्यो त, गिभन लेख्नु पर्यो। अब गिभनमा के लेख्ने भने त्यहाँ हेर्नु है, यहाँनिर अलिकति फरक छ हो, यस्तो छोड्न त मिलेन नि त हरेक क्वेसनहरू। के भनेको छ भन्दाखेरि सबैले ध्यान दिएर हेर्नु होला है। यो यहाँ पुगेको छौँ हामी, त्यही भएर म यहाँदेखि गरेँ आज है। एन्सर the following भनेको छ। ए नम्बरमा what is the future value of 5 year annuity due, annuity due भन्यो भने यहाँ फरक भयो भएन। Promise to pay out Rs 400 each year, assume all payments are reinvested at 7% a year until 5 year. यहाँ ए नम्बरमा के भन्यो भने गिभनमा, अब गिभन लेख्दाखेरि मैले सर्टकटमा लेख्छु, टाइम पिरियडलाई यान मात्रै लेख्छु, तपाईँले इक्जाममा चाहिँ त्यसरी नगर्नु, त्यसरी हामी त अन्तिम चरणमा छौँ नि त, त्यही भएर है। What is the future value of 5 year annuity due, हेर्नु हामीलाई यान बराबर 5 इयर दियो कि दिएन, दियो। त्यसै गरी what is the future value of 5 year annuity due, the promise to pay out Rs 400 each year, प्रत्येक वर्ष भन्ने बित्तिकै त्यो 400 के भयो त, पिएमटी भयो, आरएस 400 होइन। र यसै गरी assume all payments are investment 7% भनेकै त्यो इन्ट्रेस्ट रेट I बराबर 7% हो। Any problem? No problem. अब यसमा अन्टिल 5 इयर सोधेकै what is the future value हो नि त, यति कुरा दिएर हामीलाई फ्युचर भ्याल्यु सोधेको छ। अब यसको मिनिङ फ्युचर भ्याल्यु हामीलाई we know that भन्ने है, फ्युचर भ्याल्यु एफबिए भनेको हो नि त, किनभने पिएमटी छ भने एफबिए हो, एफबिए ड्यु हो कि। अब यो यहाँनिर त्यहाँनिर क्वेसनमा what is the future value of 5 year annuity due यो हो, यो ड्युको कुरा गऱ्यो भने है हो। अब हामीले फर्मुला त त्यही हो, यहाँ हेर्नु फर्मुला एफबिएको फर्मुला के हो, PMT into FVIFA I comma N हो नि। यो ड्यु भन्यो भने पछाडि 1 प्लस I गरिन्छ, यति फरक हो। कहिले पनि एन्युटी ड्यु भन्यो भने त्यो ब्याज जोड्न बाँकी भन्न खोजेको मिनिङ हुन्छ, पछाडि 1 प्लस I गर्ने भनेपछि आजको यो क्वेसनमा यो नयाँ कुरा सिकियो होइन। अब पिएमटी हामीलाई दिएकै छ 400, एफबिआइएफ हेर्नु, एफबिआइएफए टेबलको 7% 5 वर्षमा हेर्नु त अनि मलाई भन्नु त 400 इन्टु, ओके म हेर्छु एफबिआइएफए टेबलको 7% 5 वर्षमा है, ल है त एफबिआइएफए टेबलको है, एफबिआइएफए टेबलको 7% है 5 वर्षमा 5.7507 छ, 5.7507, 5.7507। अब पछाडि 1 प्लस I भनेको फेरि 0.07 हो, आई भनेको त 7 भनेको 0.07 हो। अब के गर्ने हेर्नु, अब सबै गुणनमै त छ नि होइन, केही पनि छैन। यो 400 इन्टु 5.07 5.7507 इन्टु 1.07 यो गुणन गर्ने, अथवा एन्सर निकालेर अन्तिममा 1 प्लस आईले गुणन गर्दा हुन्छ। 400 इन्टु 5.07, 5.400 इन्टु 5.7507 इन्टु 1.07 गर्दाखेरि 2461.299 भनेको 30 होइन। यसको एन्सरहरू हामीलाई ठ्याक्कै छ। ल आरएस 2461.30। ल यो हाम्रो सबै स्टेप वानकै क्वेसन त हो नि यो, तर ड्यु भन्यो भने हामीले पछाडि 1 प्लस I गर्नुपर्ने रहेछ भनेर बुझियो। ल यो थियो हाम्रो ए नम्बर है। अब कुनै गर्नुपर्छ भने म गर्ने हो, गर्नु पर्दैन भने नगर्ने, किन पढिसकेको कुरा त कति गर्नु छ र होइन। अब यो फरक थियो गरेँ। अब बी नम्बर के रहेछ हेर्नु, भन्न चाहिँ म सबै क्वेसन हेरिदिन्छु, त्यसको चिन्ता नलिनु। You decided to buy a car, तपाईँले कार किन्ने निर्णय गर्नुभयो अरे। Local it will be fully amortized over 60 month and the nominal rate of interest will be 12% with interest paid monthly. What would be the monthly Payment of loan, what is the effective rate of interest? अब यो त गर्नुपर्छ। हेर्नु, यहाँ हामीलाई के भन्यो भने एकदम इम्पोर्टेन्ट क्वेसन, यस्तो आउँछ कि इक्जाममा, नआउने भएर कहाँ हुन्छ त, यो त आउँछ, गर्नु पर्यो। अब सबै क्वेसन गर्यो, यस्तो क्वेसन छोड्यो भने त त्यो पछि यही क्वेसन आइदियो भने के गर्ने, मेहनत खेर गयो नि त होइन। You decided to buy a car, तपाईँले कार किन्ने निर्णय गर्नुभयो रे, and the local bank is willing to lend you Rs 5 lakh to buy a Nano car भन्यो होइन। अब मैले अघि यो माथिको लाइन पढेन क्या हो, ठिक छ। 5 लाख रुपियाँ के हो त त्यो? 5 लाख रुपियाँ के हो? प्रेजेन्ट भ्याल्यु होइन र? कार किन्ने निर्णय गरियो, लोन लिन खोजिरहेछ भने प्रेजेन्ट भ्याल्यु हो। अब यो पिभिए बराबर 5 लाख मान्यौँ हामीले, किन ए मान्यौँ, त्यहाँ पिएमटीको कुरा छ, त्यही भएर प्रेजेन्ट भ्याल्यु लेख्ने अनि ब्राकेटमा पिभिए लेख्ने है, 5 लाख। अब यहाँ के भन्यो भने under the terms of the loan it will be fully amortized over 60 month। अब यान बराबर हामीलाई 60 मन्थ दियो के है, यान बराबर 60 मन्थ दियो, ए ठिक छ, अहिले महिनामा दिएको। अब and the nominal rate of interest will be 12%, यो पनि ठिक छ होइन। यसै गरी विथ इन्ट्रेस्ट पेड मन्थली, यो चाहिँ मन्थलीमा हो, यो पनि ठिक छ। अनि what would be the monthly payment of the loan, what is the effective rate of interest? Monthly payment of the loan भनेको, मन्थली पेमेन्ट अफ the loan भनेको पिएमटी सोधेको हो, MONTHLY THLY, monthly payment of the loan भनेको पिएमटी बराबर what, effective interest rate. त्यसै गरी इफेक्टिभ इन्ट्रेस्ट रेट EIR बराबर वाट, यो क्वेसनमा यति सोधेको हो कि होइन? अब मैले ओल्ड is gold यता राखेँ है, किनभने देखाइराख्नु परेन। ल हेर्नु, हामीलाई यहाँनिर प्रेजेन्ट भ्याल्यु दियो, एन बराबर 60 महिना दियो, इन्ट्रेस्ट बराबर हामीलाई कहिल्यै पनि एनुअल्ली भन्दा बाहेकको कुरा मन्थली पनि, क्वार्टरली पनि, सेमी एनुअल्ली पनि दिन्छ भनेको थिएँ नि, हो। आई बराबर 12% हो रे, मन्थली बेसिसमा हो रे, एन बराबर आफै 6 मन्थ दिएको छ। अब monthly payment of the loan कति हो, पिएमटी कति हो, हरेक महिनामा कति कति तिर्नु पऱ्यो, पिएमटी सोध्यो, मन्थली बेसिसमा सोध्यो नि त, इफेक्टिभ इन्ट्रेस्ट रेट सोध्यो। अब हामी यसलाई कसरी सोल्भ गर्ने भने सजिलो छ है, सजिलो छ। तपाईँहरूले पार्ट वानबाटै भिडियो हेर्नुभयो अथवा सुरुको क्लासदेखि पढिराख्नु भएको छ भने सजिलो लागिरह होला, बिचदेखि अलिकति अप्ठ्यारो पनि पर्ला, फरक पर्दैन है, मेहनत गर्नु पऱ्यो अलिकति भए पनि। अब हामीले यहाँनिर के भन्ने, we have अथवा we know that, हामीलाई यहाँ के दिएको छ, माथि पिभिए दिएको छ नि, त्यही भएर पिभिएको फर्मुला लाउने। पिभिएको फर्मुला के हुन्छ, PMT into PVIFA I comma N हुन्छ। यो हाम्रो पिभिएको फर्मुला हो होइन, पिभिए बराबर PMT into PVIFA I comma N हुन्छ। यो त हाम्रो पिभिएको फर्मुला हो। अब मानहरू राख्ने, अब यहाँनिर हेर्नु आई र एन दिएको छ हो। अब एउटा कुरा हामीलाई मन्थलीमा दिएको छ, ठिक छ रोक्नु, हामीलाई यहाँनिर के गर्ने भने पिभिए कति दिएको छ, 5 लाख छ, बराबर पिएमटी सोधेको हो इन्टु पिभिआइएफए। अब यदि एनुअल्ली भन्दा बाहेकको कुरा हो भने आई र एनलाई त परिवर्तन गर्नुपर्छ नि साथीहरू, बुझ्नुभयो? यदि एनुअल्ली भन्दा बाहेकको कुरा हो भने त आई र एनलाई परिवर्तन गर्नुपर्छ। अब गर्ने के हो, परिवर्तन गर्ने के हो, आईलाई भाग गर्ने, एनलाई गुणन गर्ने हो, हो कि होइन? अब हामीले हेर्नु, अब यहाँ के गर्ने भने यो क्वेसनमा आईलाई भाग गर्ने, एनलाई गुणन गर्ने, एन आईलाई भाग गर्ने। हेर्नु आई भनेको 12% छ, 12लाई कतिले भाग गर्नु पर्यो? अहिले त एक मन्थली भन्यो भने त 12 महिना हुन्छ नि, क्वार्टरली भन्यो भने 4, मन्थली भन्यो भने 12, सेमी एनुअली भन्यो भने 2, 12लाई 12ले नै भाग गर्नु पर्यो, आई बराबर 1% मान्नु पर्यो, ठिक छ। अब यान बराबर हामीले भाग नगरेर 12 महिना नै मान्ने, किन होला, मलाई कसैले भन्न सक्नुहुन्छ किन होला यस्तो? खासमा आईलाई भाग गर्ने एनलाई गुणन गर्ने हो, तर अहिले हामीले एनलाई गुणन गरेनौँ के, आईलाई भाग गर्ने एनलाई गुणन गर्ने 12ले हो, अहिले 12ले भाग गर्ने आईलाई, 12ले गुणन गर्ने एनलाई हो, तर अहिले हामीले एनलाई गुणन गरेनौँ। यदि एनुअल्ली भन्दा बाहेकको कुरा सोध्यो भने आईलाई भाग गर्ने एनलाई गुणन गर्ने हो। कतिले गर्ने, मन्थली भन्यो भने 12ले, क्वार्टरली भन्यो भने 4ले, सेमी एनुअली भन्यो भने 2ले, यसरी गर्ने हो। किनभने त्यो अलरेडी गुणन गरेरै दिएको भन्ने बुझियो नि त त्यहाँ। यो खासमा यहाँनिर 5 वर्ष दिएको भए हामी के गर्थ्यौँ, एनलाई गुणन गर्थ्यौँ नि, 5 इन्टु 12 गर्थ्यौँ, 60 निकाल्थ्यौँ नि। अहिले त्यो हामीलाई एन बराबर यो 12 होइन सरी यो 60, एन बराबर 60 महिना जुन दिएको छ नि, यो भनेको अलरेडी गुणन गरेरै दिएको हो भन्ने बुझियो। यसरी महिनामा दियो भने अलरेडी महिनामै दिएको छ त किन गुणन गर्ने फेरि? गुणन गरेर महिनामा आउँथ्यो नि त, नत्र आईलाई भाग गर्ने हो, एनलाई गुणन गर्ने हो 12 12ले, किनभने मन्थली बेसिसमा छ अहिले। आईलाई त भाग गऱ्यौँ तर एनलाई गुणन गरेनौँ, किन गरेनौँ भने एन अलरेडी त्यो गुणन गरेरै आएको भन्ने बुझिन्छ हो। यति कुरा चाहिँ बुझ्नु पर्यो। अनि भन्नुहुन्छ तपाईँहरू छिटो छिटो सकाउनु पर्यो भनेर क्लियर बुझ्नु पर्यो कि जस्तो कन्डिसन आए पनि गर्न सक्नु पर्यो। अब हामी आई बराबर कति मान्ने? आई बराबर 1% मान्ने, एन बराबर कति मान्ने? एन बराबर 60 नै मान्ने के। ए भने 5 लाख इन सरी बराबर पिएमटी इन्टु पिबिआइएफए 1को 60मा हेर्ने है। पिबिआइएफए टेबल 1% 60 वर्षमा हुन त त्यहाँ महिना हो कि, तर हामीले पिबिआइएफए टेबलमा त इयर नै हेर्नु पऱ्यो नि होइन। पिबिआइएफए टेबलको ए पिबिआइएफए टेबल 1% होइन, 1%, 1%को 60 भनेको यहाँ छ ठ्याक्कै तल 44.9550, गुड, 44.9550। अब there four PMT direct आइहाल्छ, यसलाई यो यता अपनमा जान्छ, 5 लाखलाई भाग भाग गर्ने होइन त, यो त बुझ्नुहुन्छ होला अब पक्कै पनि। 5 लाखलाई 44.9550, 44.9550ले भाग गर्नुभयो भने यो आउँछ 11,122.22, 11,122.22 आयो है। आरएस 11,122.23 आएछ, सरी 11,122.23 रहेछ है, 23 एन्सर है। ल हेर्नु त हामीलाई एन्सर कति दिएको छ ओल्ड is गोल्डमा? ओल्ड is गोल्डमा एन्सर कति छ भन्नुहुन्छ भने यसको बी नम्बरको एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, ठ्याक्कै छ, ल ठ्याक्कै छ है। अब टेबुलेसन सरी फर्मुला मेथडबाट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर अरू के नयाँ कुरा केही पनि छैन कि आई र एन दिएर मन्थली बेसिसमा भन्यो भने एनुअल्ली भन्दा बाहेक भन्यो भने आईलाई भाग गर्ने एनलाई गुणन गर्ने हो। अब कतिले गर्ने? मन्थली भनेमा 12, सेमी एनुअली भनेमा 2, क्वार्टरली भनेमा 4ले हो। तर यहाँ आईलाई अहिले भाग गर्ने एनलाई गुणन गर्ने 12ले हो, किनभने मन्थली भनेको छ, तर एनलाई गुणन गरेनौँ के, किनभने एन अलरेडी मन्थमा दिएको छ। अब हामीलाई यसपछि त इफेक्टिभ इन्ट्रेस्ट रेट पनि सोधेको छ नि त होइन। Again calculation of effective interest rate, त्यो भाग गर्ने गुणन गर्ने कुरा यहीँ फर्मुलामै गर्दा नि हुन्छ है। त्यो माथि गरेको यो मैले यहाँनिर गरेँ नि, यो मजाले देखाउनु होला माथि के कसरी गर्ने, अब त्यो त तपाईँहरूले आफै पनि बुझ्नुहुन्छ पक्कै पनि है। ल अब हामी इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला के हो? इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला त 1 प्लस I by am को पावर एम माइनस 1 हो, यो हामीले पढिसकेको हो होइन। इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला त यो हो नि त। अब हामी ल अब 1 प्लस I भनेको कति राख्ने? अब इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्दाखेरि चाहिँ हामीले हेर्नु यो त माथि हामीलाई आई बराबर हामीले जुन यो भाग गरेर 1% मान्यौँ नि, आई बराबर जुन यो हामीले भाग गरेर 1% मान्यौँ नि, त्यो एनुअल्ली सरी मन्थली भनेर हो, नत्र हाम्रो आई भनेको त कति हो त? 12% हो नि। आई भनेको 12% हो नि, त्यही 12लाई नै राख्नुपर्छ यहाँनिर जुन दिएको छ। इफेक्टिभ निकाल्दाखेरि जुन त्यो हामीलाई 12 दिएको छ नि, त्यो 12 नै राख्ने यहाँनिर। 12 भनेको 0.12 हो, डिभाइडेड बाई अब एमको ठाउँमा यो मन्थली बेसिकमा भएर 12 12 भयो माइनस 1। यो एमको ठाउँमा मन्थली छ भने 12 12, क्वार्टरली छ भने 4 4, सेमी एनुअली छ भने 2 2 राख्ने। तर यो आई चाहिँ हामीलाई अगाडि जुन दिएको छ त्यही राख्ने हो, 12 दिएको छ है। बुझ्नुभयो? इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्दाखेरि 12 भनेको 0.12 हो। अब हामी हेर्नु यो एकैचोटि गरौँ है, एकैचोटि गर्छु मैले। 1 प्लस 0.12 डिभाइडेड बाई 12 होइन को पावर पनि 12 माइनस 1 गर्नुभयो भने 0.1268 आयो। इन्टु 100 गर्ने बराबर इन्टु 100 पर्सेन्टमा निकाल्नलाई गर्ने 12.68% एन्सर। ल सक्यो यो पनि है। इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला यो हो। आई चाहिँ फेरि त्यहाँ अब 1% नराख्नु होला, त्यो त यसको लागि आई निकालेको हो नि त। आई चाहिँ यहाँ 12 नै राख्ने। अब एमको ठाउँमा के राख्ने? क्वार्टरली छ भने 4 4, मन्थली छ भने 12 12, सेमी एनुअली छ भने 2 2 राख्ने। यसको एन्सर ठिक छ ल, यो पनि मिल्यो। र अब यसै गरी हामी यसको सीमा जान्छौँ। एकदम इम्पोर्टेन्ट क्वेसन छ यो, आउन सक्छ जस्तो लागिरहेछ मलाई। यस्तो प्याटर्नको क्वेसन अलिकति अप्ठ्यारो अप्ठ्यारो तरिकाले बनाएको जस्तो, तर सजिलो होइन।
ओके, अब हामी यसको सी नम्बरमा जान्छौँ है। सी नम्बरमा गिभन लेखौँ है। यसरी गर्नुपर्छ भने म गरिदिन्छु हरेक क्वेसन, गर्नु पर्दैन भने सेम टु सेम छ भने त किन गर्नु हैन। यो पनि अहिले गर्नुपर्ने थियो, त्यही भएर मैले गरेको। ओके, यहाँ सी नम्बरमा हामीलाई के भन्यो भने your client is 40 year old and wants to being saving for retirement. तपाईँको क्लाइन्ट चाहिँ 40 वर्षको हुनुभयो अरे, उहाँले चाहिँ रिटायरमेन्टको लागि सेभिङ गर्न खोज्दै हुनुहुन्छ अरे भनेको छ है। अब you advise the client, तपाईँले क्लाइन्टलाई एडभाइस दिनुभयो अरे to put RS 6000 in your 6000 a year into the stock market. तपाईँको क्लाइन्ट 40 वर्षको हुनुभयो अरे, क्वेसन बुझ्ने मजाले, केही गाह्रो छैन कि यो फाइनेन्स सब्जेक्ट भन्ने है। तपाईँको क्लाइन्ट 40 वर्षको हुनुभयो अरे, तपाईँले चाहिँ उहाँलाई एडभाइस सल्लाह दिइराख्नु भएको छ अरे, हरेक वर्ष 6000 जम्मा गर्नु, मार्केटमा लगाउनु, सेयर मार्केटमा, स्टक मार्केटमा भन्दै हुनुहुन्छ अरे। यसको मिनिङ के हो? यो 6000 भनेको पिएमटी होइन र साथीहरू? 6000 भनेको पिएमटी हो नि। हो, यसरी क्वेसन बुझ्यो भने मजाले गर्न सकिहालिन्छ के। क्वेसन त जे पनि भनिदिन्छ कि, जस्तो पनि बोलिदिन्छ क्वेसनले है, जे मन लाग्यो त्यो बोल्छ, तर हुने कुरा त्यही हो। हेर्नु न, अब तपाईँको क्लाइन्ट 40 वर्षको हुनुभयो अरे, उहाँ चाहिँ रिटायरमेन्टको लागि सेभिङ गर्न खोज्दै हुनुहुन्छ अरे, तपाईँले उहाँलाई सजेस्ट दिनुभयो अरे हरेक वर्ष 6-6 हजार जम्मा गर्नु भन्नुभयो अरे। अब you estimated that the market's return will be on average 12% a year. अब त्यहाँबाट 12% आउँछ, यसको मिनिङ I बराबर 12% हो। ए, त्यो जम्मा गऱ्यो भने 12% ब्याज आउँदो रहेछ। अनि assume the investment will be made at the end of the year, how much will he she have by age 70। अब उहाँ चाहिँ 70 वर्षको हुने बेला कति पैसा पाउनुहुन्छ भनेको छ। अब यहाँ यान बराबर कति भयो? यान बराबर कति भयो? उहाँ अहिले 40 वर्षको हुनुहुन्छ, 70 वर्षको, यसले भन्न खोजेको यो क्वेसनले तपाईँको क्लाइन्ट 40 वर्षको हुनुहुन्छ, अहिलेदेखि उहाँले हरेक वर्ष 6-6 हजार रुपियाँ जम्मा गर्नुभयो 12% ब्याज दरमा भने उहाँलाई 70 वर्ष पुग्ने बेला कति पैसा मिल्छ भन्यो भने यान बराबर कति हुन्छ ल भन्नु त तपाईँले मलाई। तपाईँको क्लाइन्ट अहिले 40 वर्षको हुनुभयो अरे, उहाँलाई तपाईँले सल्लाह दिनुभयो अरे हरेक वर्ष स्टक मार्केटमा 6-6 हजार जम्मा गर्ने रे, 12% ब्याज दर पाइने रे, र उहाँ 70 वर्षको उमेर पुग्यो भने कति पैसा हुन्छ भन्यो भने यसको लागि यान बराबर त 30 भयो नि। गुड, कसरी भयो? 70 माइनस 40 गर्ने, 40 वर्षदेखि 70 वर्षसम्म जम्मा गर्न थाल्यो भने 30 इयर भयो नि यान हो। अब यहाँ हेर्नु, अब हामीलाई सोधेको त एफबिए हो, ए एफबिए बराबर वाट हो, किन एफबिए लेख्यौँ पिएमटी भएर। 40 वर्षको उमेर, यसले यो क्वेसनले भनेको 40 वर्षको उमेरमा 6000ले जम्मा गर्दै गयो भने 12% ब्याज दरले 70 वर्षको उमेरमा पैसा कति हुन्छ भनेको हो। भने 30 वर्षमा पैसा कति हुन्छ भन्नु र 70 वर्षको एउटै त भयो नि, 40देखि 70 30 त भयो नि बिचमा ग्यापिङ। अब एफबिएको फर्मुला लाउने, एफबिए बराबर पी, यति सर्टकटमा नगर्नु होला, सबैको फुल फर्म लेख्ने, we know that भन्ने, वेयर भन्ने, अब त थाहा भइसक्यो नि। PMT into FBIFA I comma N गर्ने, पिएमटी 6000 भइहाल्यो। या क्वेसन बुझ्यो भने आखिरमा त्यही हो सबै क्वेसन, ल्याङ्ग्वेज मात्रै फरक हो। आई भनेको 12%, एन भनेको 60, भनेपछि 6000 इन्टु एफबिआइएफए टेबलको 12% 60 वर्षमा हेर्ने है। एफबिआइएफए टेबल, एफबिआइएफए टेबल, एफबिआइएफए टेबल 12% यहाँ 9सम्म मात्रै छ, अब यता जाने 12% 60 वर्ष, सरी है 30 वर्ष हेर्ने, 30 वर्ष हेर्ने, 30 हो नि त यहाँ बराबर 12को 30 वर्ष हेर्ने, 5 10 15 20 25 ठ्याक्कै 5 5 30 वर्ष, यतापट्टि 12 यतापट्टि 30, ए बुझ्नुभयो? 241.3327, 241.3327 भनेपछि अब 70 वर्षको उमेरमा तपाईँको क्लाइन्टले कति पैसा पाउनु हुँदो रहेछ भने 6000 इन्टु 241.3327 रुपियाँ पाउनुहुन्छ, यानि कि एक दस सय हजार दस 14,47,996 आयो। यत्रो आउँछ र आउँदो रहेछ त, 30 वर्ष धेरै हो नि त। 14,47,996 रुपियाँ 2 पैसा 70 वर्षको उमेरमा पाइँदो रहेछ। ल हेर्नु त, यो 12% ब्याज दर रहेछ नि त नि, हरेक वर्ष 6-6 हजार जम्मा गरेको छ, 30 वर्षसम्म छ। यहाँ हेर्नु न, यहाँ हेर्नु त, 30 वर्षसम्म 6-6 हजार जम्मा गऱ्यो भने त 30 इन्टु 6000 गऱ्यो भने, 30 इन्टु 6000 गऱ्यो भने त यो तपाईँको 1,80,000 त आफ्नै पैसा हुन्छ। अनि त्यसको ब्याज जोडेर 14,47,000, 12% ब्याज दर रहेछ होइन, ब्याजको ब्याज ब्याजको ब्याज जोडिँदै जान्छ नि त, त्यही कुरा हो। ल छोडिदिनुहोस्, यस्तै कुरा हो कि झिना मसिना कुराहरू, ठ्याक्कै एन्सर यति नै छ। हो, क्वेसनले जे पनि बोल्छ, सबै क्वेसन हेर्न जरुरी छ। म सबै समाधान गर्ने हो। एउटै च्याप्टरलाई यति पढाउँदो रहेछ, यति टाइम लाग्थ्यो सोच्दै नसोच्ने, त्यो तपाईँहरूकै लागि हो है। जम्मा 7-8 वटा च्याप्टर त कति नै छ र पढ्न। अनि अर्को कुरा, सबैभन्दा लङ क्वेसन आउने भनेको च्याप्टर 4 र 8बाट हो कि। 15 नम्बरको च्याप्टर 4बाट आउँछ, 15 नम्बरको च्याप्टर 8बाट आउँछ, बाँकीबाट 10-10 नम्बरको आउने हो। सबैभन्दा छिटो सकिने पनि त्यही दुईवटा च्याप्टर छ। फेरि हेर्नु त, यो च्याप्टरमा टाइम लाग्यो नि, सबै च्याप्टरमा एउटै टाइम लाग्छ भन्ने छैन नि त। यो च्याप्टरमा म टाइम लाग्यो भन्दा बढी बेसी गराएर पढाउँछु तपाईँहरूलाई, किनभने यहाँ बुझेको कन्सेप्ट फाइनेन्सभरि काम लाग्छ। अब अहिले पनि तपाईँहरूले धेरै कुरा बुझिसक्नुभयो हो कि होइन भन्नु त। यो टाइम पिरियड हामीले त फाइनेन्स पहिले पढेकै छैनौँ नि त, एक हिसाबले भनौँ न, कस्तो हुँदो रहेछ फाइनेन्समा, पिबिआइपी टेबल, हरेक कुराहरू हामीले च्याप्टर 3मै बेसिक कुराहरू बुझ्यौँ भने पछि बुझ्न सजिलो हुन्छ है। ल, यो च्याप्टरको डे 1बाटै भिडियो हेरिराख्ने कसैले बिचमा आउनु भएको छ भने। अब यसपछि हामी 2066 साल क्वेसन नम्बर 5 हेरौँ। 66 साल क्वेसन नम्बर 5 को गिभनमा हामीलाई के दिएको छ भने 66 साल क्वेसन नम्बर 5 है। यो क्वेसन अब कति नै छ र, यो हाम्रो गरिसकेको रहेछ, यो छ, यो छ, अनि यो पेजभरि छ, यहाँ पनि छ। अब सबै गर्नुपर्छ भन्ने हुँदैन, हेर्दै जाउँ न, गर्नुपर्छ। अब यो पनि म ए नम्बरको यसो लेख्छु है। ए नम्बरमा के भन्यो भने, ए नम्बरमा what is the future value of 3 year ordinary annuity 500 if the appropriate interest rate is 8%, also find the present value of annuity given the same interest rate and present value of annuity due. अब यो तपाईँहरूले बुझ्नुहुन्न के, पक्कै पनि बुझ्नु भएको छैन होला। यहाँ के भन्यो भने what is the future value भन्यो हो। सुरुमा के भन्यो, what is the future value भन्यो, ठिक छ। अब यसै गरी यो क्वेसन है, यो question what is the future value of 3 year भन्यो हो। मजाले लेख्ने के, यान बराबर 3 इयर भनेको छ, no tension, time period N भनेर लेख्ने तपाईँहरूले। अर्डिनरी एन्युटी 500 भनेको, एन्युटी 500 भन्नुको मिनिङ नै के हो त, पिएमटी हो। एन्युटी यति त्यति भन्यो भने त्यो भनेको कहिले पनि पिएमटी हो है, एन्युटी रूपमा, ठिक छ। यो पनि बुझियो, 3 वर्ष छ, एन्युटी पिएमटी दिइहाल्यो। If the appropriate interest rate 8%। ल, अब अहिले तपाईँहरूलाई हेर्दाखेरि ओहो सजिलै रहेछ भन्ने हुन्छ कि आफू गर्दाखेरि गाह्रो पर्न जान्छ, मलाई थाहा छ त्यो कुराहरू है। हेर्नु न, एन बराबर 3 वर्ष, पिएमटी बराबर 500, आई बराबर 8%। अब हामीलाई एकछिन फेरि पढाउँ त, what is the future value 3 year 500, त्यो के के 8% भन्यो नि। सुरुमै फ्युचर भ्याल्यु सोधेको हो कि होइन? सुरुमै फ्युचर भ्याल्यु सोधेको हो नि त, त्यही भएर यहाँ फ्युचर भ्याल्यु सोधेको छ एउटा। अब त्यसपछि हेर्नु यहाँपछि also find present value of an annuity, फेरि प्रेजेन्ट भ्याल्यु पनि सोध्यो हो। अब फेरि also find present value of annuity given the same interest rate and अझ फेरि present value of annuity due, अझ फेरि यहाँ पिभिए ड्यू पनि सोध्यो के। ल हेर्नु, यति क्वेसन हामीले बुझ्न सकेको थिएनौँ। त्यहाँ के भन्यो भने यहाँ हेर्नु, पहिले सोधेको कुरा मैले हेरेँ, सुरुमै what is the future value भनेको छ भने फ्युचर भ्याल्यु भयो, ठिक छ। अब यहाँनिर हेर्नु त, यहाँनिरबाट हेर्नु त, also find the present value of annuity भन्यो भने पिभिए भयो, ठिक छ, प्रेजेन्ट भ्याल्यु अफ एन्युटी होइन, given the same interest rate and फेरि हेर्नु त present value of annuity due, फेरि present value of annuity due. यो तिनवटा कुरा दिएर सोध्न पनि तिनवटै कुरा सोध्यो। अब तपाईँहरूले यो गर्न सक्नुहुन्छ है, मजाले सक्ने नसक्ने। यसको फर्मुला लाउने या बिएको पिएमटी छँदैछ, आई र एन छँदैछ, पिएमटी इन्टु या बिआइएफ आईकोमा एन गर्ने, यसको पनि फर्मुला लाउने, यसको पनि फर्मुला लाउने, यसको फर्मुला लाउँदाखेरि लास्टमा 1 प्लस I गर्ने, ड्यू छ नि त। अब एउटा कुरा म भनौँ, एफबिएको एन्सर जति आयो त्यसलाई 1 प्लस आईले गुणन गर्दाखेरि यो आउने होइन र, बुझ्नुभयो? या अथवा यसकै ल यो ए सरी होइन, पिभिएको पिभी यहाँ पिभिए ड्यू भनेको छ नि, पिभिए ड्यूको फर्मुला के हुन्छ? PMT into PVIF आईकोमा एन। यसको र यसको फर्मुला एउटै होइन र, जस्ट यसको फर्मुलाको पछाडि 1 प्लस I थप्ने हो। त्यही भएर यो एन्सर जुन आयो नि यसलाई 1 प्लस आईले गुणन गर्दाखेरि पनि कुरो एउटै त हो नि। तर छोडिदिनुहोस् त्यो कुराहरू, बुझेन भने पनि। एफबिएको फर्मुला पिभिआइएफए सरी एफबिएको formula PMT into FVIF आईकोमा an, पिभिएको formula PMT into PVIF आईकोमा an, पिभिएको formula PMT into PVIF आईकोमा an 1 plus I सहित, किनभने ड्यू भनेको छ। ल सबै कुरा छँदैछ, यो नो प्रो तपाईँहरूलाई कठिनाइ नै आउँदैन। अब हामी बी नम्बर हेरौँ। हो, अब यसपछि गर्न सकिन्छ भने चाहिँ मैले गरेको होइन कि। ल अब what annual interest rate भनेको छ। एनुअल इन्ट्रेस्ट रेट कति हुन्छ अरे?
will, यहाँनिर है, यहाँनिर will cause Rs 100 to grow to Rs 665.5 in 3 year। 100 रुपियाँको 100 रुपियाँबाट 665.5 रुपियाँ बनाउनलाई 3 वर्षमा कति ब्याज? यदि तपाईँले 3 वर्षभित्रमा 100 रुपियाँ जम्मा गरेर 3 वर्षपछि 665.5 रुपियाँ पाउनुहुन्छ भने ब्याज कति हुन्छ भनेको हो नि। यसको मिनिङ के हो? पिभी भनेको 100, एफबी भनेको 665.5, एन भनेको 3 इयर, I भनेको वाट? यो गर्न सक्ने कि नसक्ने भन्नु त मलाई। Step 1 is very important. अब एफबीको फर्मुलाबाट गए पनि भयो, पिभीको फर्मुलाबाट गए पनि भयो। सजिलो चाहिँ एफबीबाट फर्मुला जाँदा हुन्छ। पिभी र एफबी दुइटै दिएको छ। क्वेसनले जे पनि सोध्छ, सुन्नु है, क्वेसनले जे पनि सोध्छ के, आई पनि सोध्छ। गरिसक्नुभयो, धन्यवाद, गरिसक्नु भएको छ, प्र्याक्टिस हो। 100 रुपियाँलाई 665.5 रुपियाँ 3 वर्षभित्रमा बनाउनको लागि ब्याज कति हुनुपर्छ? अब कहिलेकाहीँ 100 रुपियाँको यति ब्याज दरले यति बनाउनलाई कति वर्ष लाग्छ पनि भन्ला है। पिभी पनि अब यहाँ पिभिए र एफबिए भन्ने वर्ड युज गरेनौँ किनभने पिएमटीको कुरा छैन, नो प्रब्लम। ल अब हामी यो 65, यो 19 नम्बरको क्वेसन हेरौँ है। सजिलो छ, गाह्रो केही पनि छैन। मैले यसरी छोडेको क्वेसनहरूलाई यसपछि तपाईँहरूले पछि आफू गर्ने है, आफू गरिहाल्ने। ल 2065 साल क्वेसन नम्बर 5 अथवा 64 क्वेसन नम्बर 5 मा पनि हेरेछ, 19 नम्बर है। 2065 साल क्वेसन नम्बर 5 19 नम्बरमा छ। ल अब यहाँ हामी गिभन भनेर लेख्छौँ है, गिभन भनेर लेख्छौँ। 65 साल क्वेसन नम्बर 5। अब यहाँ हामीलाई के भनेको छ भने हेर्नु त सबैजनाले, ए नम्बरमा है, ए नम्बरमा suppose you had just celebrated your 19th birthday। तपाईँ 19औँ जन्मदिन मनाइराख्नु भएको छ अरे। अब हेर्नु त क्वेसनले जे पनि भन्छ के, तपाईँ 19औँ जन्मदिन मनाइराख्नु भएको छ अरे। अ रिच अङ्कल, तपाईँको धनी अङ्कलले के भन्यो त, set up a trust fund for you that will pay 1 lakh when you attain 25 years। अब के भन्यो भने, अब तपाईँ 19औँ बर्थडे मनाइराख्नु भएको छ, तपाईँको धनी अङ्कल आउनुभयो। अब बर्थडेमा त गिफ्ट दिने कुरा हुन्छ नि त होइन, गिफ्ट दिने। अब उहाँले चाहिँ खत्रै गिफ्ट दिनुभयो। अब के भन्नुभयो भने a rich uncle set up to trust fund खोलिदिने रे उहाँले, ट्रस्ट फन्ड खोल्ने रे that will pay 1 lakh when you attain 25 years है। त्यहाँबाट चाहिँ 1 लाख रुपियाँ आउँछ अरे उहाँ चाहिँ 25 वर्ष पुगेपछि भनेको। If the relevant discount rate is 10%, how much is the fund worth today? एउटा कुरा त हामी यो 1 लाख पिभी हो कि एफबी हो बुझ्नलाई सोधेको टुडे छ भने त्यो एफबी होला, एटोमेटिक बुझेको बुझेन। यस्तो टेक्निक, यसलाई चोर बुद्धि भन्छौँ। How much is this fund worth today? टुडेको fund सोध्यो भन्नुको मिनिङ माथिको त फ्युचर भ्याल्यु होला नि त, पिभी सोध्यो भने दिएको कुरा एफबी होला, यसरी पनि बुझ्यौँ, अथवा डाइरेक्ट कन्सेप्ट वाइज नै बुझौँ न। हामीलाई भन्न खोजेको कुरा के हो भने what is the sorry, suppose you had just celebrating your 19th birthday, तपाईँ 19औँ जन्मदिन मनाइराख्नु भएको छ अरे। A rich uncle set up a trust fund, तपाईँको धनी अङ्कलले एउटा ट्रस्ट फन्ड खोलिदिने रे फर you, तपाईँको लागि, that will pay 1 lakh when you attain 25 years। तपाईँ 25औँ वर्ष पुगेपछि 1 लाख रुपियाँ त्यहाँबाट पाउनुहुन्छ अरे। केही पनि होइन, तपाईँ अहिले 19औँ जन्मदिन मनाइराख्नु भएको छ, तपाईँको धनी अङ्कल आउनुभयो, त्यहाँ के गरिदिनु भयो अरे उहाँले, तपाईँ 25 वर्ष पुगेपछि 1 लाख रुपियाँ पाउने व्यवस्था गरिदिनु भयो अरे त्यो ट्रस्ट फन्ड खोलेर। भने त्यो 1 लाख रुपियाँ त 25 वर्ष पुगेपछि पाइने हो नि त, फ्युचर भ्याल्यु होइन त अनि हो। एफबी भनेको 1 लाख, कस्तो मजाको होइन त, बर्थडे गिफ्ट त्यस्तो पो हुनुपर्छ त। अब एन भनेको कति भयो तपाईँले भन्नु, म भन्दै भन्दैन। एन भनेको कति भयो तपाईँले भन्नु, एन भनेको कति होला तपाईँहरूले भन्नु त। 6, अरू 6, thank you so much. 19 वर्ष, 19औँ जन्मदिन मनाइराख्नु भएको छ तपाईँले 25 वर्षमा 1 लाख रुपियाँ पाउनु हुने हो भने 25 माइनस 19 गरेर 6 इयर भयो भने हो, एन दियो। अब त्यहाँ भनिदिएको छ, हेर्नु 25 इयर, फेरि एन बराबर 25 नलेख्नु होला। If the relevant discount rate is 10%, अब त्यहाँबाट ब्याज डिस्काउन्ट रेट भनेको त्यो आई नै हो कि 10% सकियो। अब यसमा सोधेको के हो, आज कति जम्मा हेर्नु, अब यहाँनिर के सोधेको हो, How much is the funds worth today भनेको छ है। टुडे आज कति भनेको पिभी बराबर वाट हो। अब पिभीको फर्मुला तपाईँले या पिभी बराबर FV into PVIF I comma N पनि लाउन सक्नुभयो, अथवा पिभी बराबर FV divided by I comma one plus आईको power an. अब पिभीको फर्मुला त त्यो टेबुलेसन मेथड नगर्दा पनि है, पिभीको फर्मुला त तपाईँहरूको पिभी बराबर FV into PVIF I comma N हुन्छ, अथवा पिभी बराबर FV divided by one plus आईको power an हुन्छ नि त हैन। यही लाउँदा नि हुन्छ, यहाँ छोटो नै छ, फरक परेन, जुन लाए पनि हुन्छ। पिभिआइएफ हेर्नु, पिभिआइएफ पिभी प्रेजेन्ट भ्याल्यु हैन, हेर्नु एफभी इन्टु यस्तो हो। यहाँ हेर्नु, मैले सर्टकट मैले गरेको ठिक छ ल। जस्तै पिभी बराबर यो एफभी हो, पिभिआइएफको फर्मुला 1 बाई 1 प्लस आईको पावर एन हो नि त। ए पिभिआइएफ यो बराबर 1 बाई 1 प्लस आईको पावर एन हो नि, के को ठाउँमा आई लेखेको हामीले। अथवा यो एफबी बाई लेख्दा नि भयो, यो एफबीले वानलाई गुणन गऱ्यो भने एफबी त हुने हो नि, एफबी बाई 1 प्लस आईको पावर एन हो नि। यो अथवा यो जुन लाएर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। ल अब मैले केही पनि बोलेन है। त्यसपछि हामी अब यसको बी नम्बर हेर्छौँ। के समस्या छ भने भन्नु होला। ल बी नम्बर हेर्नु, you have just joined, के के भन्छ कि टाउको दुखाइ मात्रै बेकारमा। You have just, पुरै एका देशमा एक राजा बस्थ्यो, राजाकी दुईवटी श्रीमती थिइन् भनेको जस्तो क्या फेरि होइन। घरि केही बोल्या छ, घरि केही बोल्या छ, आखिरमा दिने त त्यही पिभी या बी I त यान त हो नि होइन। घरि केही भनिदिएको छ, घरि केही भनिदिएको छ। अब हेर्नु, अब हामीलाई बी नम्बरमा you have just joined the investment banking firm of Pradhan and Pradhan company. तपाईँ प्रधान एन्ड प्रधान कम्पनीको मा चाहिँ जब जोइन गर्नुभयो, तपाईँ जस्ट जोइन भर्खरै जोइन गर्नुभयो अरे है, अनि काम गर्न थाल्नुभयो अरे त्यहाँ। They have offered you two different salary agreement. तपाईँ एउटा त्यहाँ कम्पनीमा काम गर्न जानुभयो, तपाईँलाई दुईवटा स्यालेरीको अफर गरियो, यो गर्ने कि त्यो गर्ने भनेको दुईवटा अफर गरियो के। अब हेर्नु, यु क्यानबाट पढ्नु यहाँनिर, you can have Rs 32,000 per year for the next 2 year, एउटा अफर। अब यस्तो कन्डिसनमा हामीले सुन्नु है, यस्तो कन्डिसनमा हामी के गर्छौँ भने offer 1 offer 2, offer 1 offer 2 लेख्छौँ है। यस्तो दुईवटा कुरा दियो भने कहिले पनि यसरी लेखिहाल्ने, जुनसुकै च्याप्टरको जुनसुकै क्वेसन होस् है। अफर वानमा के भन्यो भने हेर्नु, you can have Rs 32,000 per year for next 2 year. तपाईँलाई 32,000 दिने रे अर्को 2 वर्षसम्म, भनेको नेक्स्ट 2 इयर भनेको एउटा सिएफ वान बराबर 32,000 होला, एउटा सिएफ टू बराबर 32,000 होला। नेक्स्ट 2 इयर भनेको त अर्को 1 इयर र अर्को दोस्रो इयर भन्ने हुन्छ नि त। एउटा अफर यो रहेछ। अब अर्को एलङ विथ 35,000 नेक्स्ट 2 इयर, रोक्नु है, you can have 32,000 per year for next 2 years or अब अर्को offer 20,000 for the next 2 year. अब 20,000 यहाँ हेर्नु, अघि के भन्यो भने you can have 32,000 per year for next 2 year, next 2 year per year भनेको कारणले नेक्स्ट 1 इयर पनि नेक्स्ट 2 इयर पनि पर इयर भन्यो नि, पर भनेको हरेकचोटि, यहाँ पनि 32 यहाँ पनि 32 भन्यो। तर or 20,000 for the next 2 year, यो भनेको पर इयर भनेको छ नि, अर्को 2 वर्षमा 20,000, यसको मिनिङ सिएफ टू बराबर 20,000 दिएको हो अर्को अफर भनेको। अघि चाहिँ next 2 year per year भनेको कारणले सिएफ वानमा पनि त्यही, सिएफ टूमा पनि त्यही भयो। अहिले नेक्स्ट 2 इयर मात्रै भन्यो भने CF two direct, per year भनेको भए यहाँ पनि सिएफ वान सिएफ टू हुन्थ्यो। फेरि एकचोटि अघि हामीलाई next 2 year per year भनेको कारणले सिएफ वान सिएफ टू भयो, अहिले हामीलाई नेक्स्ट 2 इयर मात्रै भन्यो 20,000 भयो। अर पछि 20,000 ए along with a 35,000 signing bonus today. अब अर्को अफरमा 20,000 चाहिँ अर्को 2 वर्षमा 20,000 मिल्ने रे, आज चाहिँ 35,000 मिल्ने रे। आज भनेको सिएफ जिरो, ए सिएफ जिरो बराबर 35,000 मिल्ने रे, बुझियो। अब if the interest rate is 12% compounded quarterly, which do you prefer? अब 12% क्वार्टरली मिल्छ तपाईँले कुनलाई चुज गर्ने भनेको छ। अब हामीलाई इन्ट्रेस्ट रेट I बराबर 12% भनेको छ। सिएफ भनेकै हरेक वर्षको है, क्यास फ्लो के। यसलाई हामीले दुई तरिकाबाट गर्न सक्छौँ। क्यास फ्लो हो, सिएफ भनेकै क्यास फ्लो हो। ल अब तपाईँहरूले के गर्ने भने है, अब स्टेप फोरको फर्मुला हामीले पढेको हो नि, सुन्नु त, स्टेप फोरमा त्यो सिएफवाला फर्मुला पढेको हो नि, दुइटैको प्रेजेन्ट भ्याल्यु निकालिदिने। सुरुमा त्यसको लागि इफेक्टिभ इन्ट्रेस्ट रेट EIR निकाल्नुपर्छ। स्टेप फोरको क्वेसन गर्नलाई त सुरुमा त यदि क्वार्टरली, यो त क्वार्टरली हो नि, क्वार्टरली यदि त्यो क्वेसन गर्दाखेरि क्वार्टरली थियो भने EIR चाहिँ सुरुमा निकाल्नुपर्छ नि त। सुरुमा EIR निकाल्ने, अनि यसको पनि PV, यसको पनि PV निकाल्ने है। अनि दुइटैको एउटै निकालियो भने जुन बढी छ त्यसलाई चुज गर्छु भन्ने। तपाईँले यो क्वेसन ट्राई गर्नु है, मिल्छ मिल्दैन बाँकी म त्यसपछि भोलि गरौँला है। ट्राई चाहिँ गर्नु ल, प्लिज ट्राई चाहिँ गर्नु होला यो यति यसपछि यतिपछि यो बी नम्बरको सकिएन भने भोलिको क्लासमा म अवश्य नै गर्नेछु। ल बाँकी हामी यसपछि भोलि गर्छौँ।